नाच्नु है, सबैजना नाच्नु। म एकदमै सरी भन्न चाहन्छु, मेरो स्वरले साथ दिएकै छैन।
दिदी, यसलाई सेयर हान्नु है।
म लाइभ बस्छु भने मेरो भन्नु।
कराऊ कराऊ कि कराउनु कि? 60 जनाले रहेछ, 60 जनाले रहेछ ल। मैले पनि राम्रो गराइदिन्छु नि। मेरोबाट लाइभ बस्ने गराइदिनु न, मेरोबाट पनि लाइभ बस्ने गराइदिनु न, मेरोबाट पनि लाइभ बस्ने गराइदिनु न।
सबैजना नाचौँ है, मैले नामेको राम्रोसँग उहाँले भन्नुपर्छ।
मेरो बिल्नु छैन कि
सेयर गर्ने हो कि मैले
म आफै बस्ने भनेर नि, मेरो पनि त भ्युज गर्दैन होइन र? आफै बसेपछि भ्युज गर्दैन र। अनि
के भएर भएछ त हुन्छ त।
ल गर्नु को जानु त ल भयो होइन ल आफ्नो आफ्नो है। अब
सबैले है, सबै गरे अवस्था मिल्दैन खोज्छ नाच्नलाई। केटाहरूको जोस अलिक राम्रो गर्नु है।
हाम्रो राष्ट्रिय लोकदोहोरी गायक राजेन्द्र घरती 65 जनाले हेर्दै हुनुहुन्छ।
कस्तो लाग्यो त? मेरो स्वरले साथ नदिए नि हजुरहरू नाचेर साथ दिनुभएको छ नि मलाई है। म एकदमै भाग्यमानी हो। अझै नाचौँ नाचौँ जस्तो भएको छ र हजुरलाई एकदमै नचाउन त हाम्रो राजेन्द्र घरती मगर आउँदै हुनुहुन्छ नि। अझै अझै नाच्नुहुन्छ न? Thank you so much, मेरो भाइले माया गर्दै हुनुहुन्छ।
योभन्दा अगाडि कता?
अगाडि 50,000 पुगेको है।
पुग्यो।
अझै नाच्ने मन छ हजुरहरूसँग?
भर्खरै राष्ट्रिय लोकदोहोरी गायिका तृष्णा घरती मगरको प्रस्तुति थियो।
Thank you so much, thank you so much, माया गरिदिनु भएको छ।
सबैजनाले सेयर गर्नु होला है साथीहरू है, सबैजनाले सेयर गर्नु होला है, सबैजनाले एक एक सेयर गर्नु होला, लाइक पनि गर्नु होला।
मलाई यो एकदमै मेरो स्वरले साथ नदिए पनि यहाँ माया गरेर साथ दिनुभएको छ। यसकै उपलक्ष्यमा फेरि मैले एउटा गाउन चाहन्छु। शिरफुल केतामा छ, केतामा केता भन्ने छ शिरफुल। यो सबैजना नाच्नु होला है, यो अन्तिम गीत मेरो। स्वरले साथ नदिने हजुरहरूले साथ दिनुभएको छ।
अब अन्तिम गीत
Thank you so much, thank you so much. यस्तै यस्तै साथ मैले सधैँ पाइराखौँ भन्न चाहन्छु। अलि ठुलो बनाइदिनु होला, यो मेरो अन्तिम गीत हो। सबैजना नाच्नु होला है। विशेष गरी म हाम्रै धौलागिरीको एकदमै चर्चित गायक हाम्रो खर्क गर्बुजा दाईको गीत यो लास्ट गाउन चाहन्छु।
80 जना 70 जना जोइन भयो।
उहाँलाई पनि सम्झिँदैछु है।
कति धेरै आउँछ यसमा। सबैजना लाइक गरिदिनु होला, सबैजनाले सेयर पनि गर्नु होला है साथीहरू है। तपाईँको फेसबुक प्रोफाइलमा, फेसबुक एकाउन्टमा, तपाईँको फेसबुक पेज, फेसबुक ग्रुपमा सबैले सेयर गर्नु है, अरू साथीहरूले हेर्नुहोस्।
चाहिँ। सबैजनाले सेयर गर्नु है साथीहरू, सबैजना। सबैजनाले सेयर गर्नु है।
चाहन्छु। गाउने रहर अझै मेरो त धोको मरेकै छैन। यो स्वरले किन होला यस्तो बन्द गरिदिनु होला प्लिज। मान्छेले साथ दिएको बेलामा स्वरले साथ दिएको हुँदैन, स्वरले साथ दिएको बेलामा मान्छेले साथ दिएको हुँदैन। यही त होला नि, सबै चिज पुग्ने भए त कहाँ मान्छे कहाँ पुगिन्थ्यो होला। तर पनि केही छैन। मेरो स्वरले साथ नदिए पनि यो चिसोले गर्दा बुढाखानले सहयोग गर्नुभयो, साथ दिनुभएको छ। त्यसै गरी हजुरहरूले पनि साथ दिनुभएको छ नाचेर। फेरि फेरि नमरे बाँचे कालले साँचे धौलागिरी जिल्लाको त्रिचना घरती मगर भन्ने सबैजनाले पछिल्लो बेलामा सबैजनाले माया गरिदिनु भएको छ। तपाईँहरूले पनि यदि मनपर्छ मैले गाएको, मैले कुनै गीतहरू बजारमा ल्याएको मनपर्छ भने सबैजनाले सुनेर साथ दिनुहोला। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने म नै अगाडि बढ्ने हो भन्दै फेरि फेरि नमरी बाँचे कालले साँचे भेटन बाचाको साथ म छुट्टिन चाहन्छु, किनकि गाउने रहर थियो त मलाई। मेरो जमानामा आएको गीत मैले लाइभ दोहोरिरहेको थिएँ। भोगो माया लाउँदैन अब त लाउँदैन पिरतीले धोको पुऱ्यायो। यो एक टुक्का गाउन चाहन्छु। यो गीत चाहिँ फेरि मेरो यहाँको यो हाम्रो ढोरपाटन जनपूर्णिमाको मेला लगाउने आयोजक हाम्रो अध्यक्ष अङ्कललाई एकदमै मनपर्छ। त्यो गीत जहाँ जाँदा पनि सुन्नुहुन्छ हाम्रो अरुण अङ्कल। त्यही पनि त्यहाँ त्यो जस्तो गाउन त नसकुला, त्यही पनि भोगो माया लाउँदैन अब त पिरतीले धोको पुऱ्यायो। यो गाउन चाहन्छु एक टुक्का। ए यो चाहिँ मेरो जमानाको गीत हो है, अघि ट्र्याकमा गाएँ। यो मेरो जमानाको म पैसा हुन्छ भर्खर त्यति बेला भर्खर कलकलाउँदो बसेको थिएँ, त्यति बेला चाहिँ अरूले गाएको सुनेको थिएँ। हे आज मलाई के भाछ के भाछ के भाछ के भाछ, मित्र मित्रै मन खुसी भइरहेछ, डाली नुग्यो ल्याउले जुरायो, भोगो माया लाउँदिन म त पिरातीले ढोको पुऱ्यायो। खै भयो कति गाउन रहर छ तर के गर्नु, यो स्वरले के गर्यो होला। मैले लाइभ दोहोरीहरू धेरै ल्याएको छु, बिस्तारै बिस्तारै अझै कोसिस गर्नेछु, अझै ल्याउने क्रममै छ। सबैजनाले माया गरिदिनु होला भन्दै फेरि सबैजनालाई यो ढोरपाटन जनै पूर्णिमा मेला लगाउने आयोजक टिमहरूलाई फेरि पनि सबैजनालाई साथ दिनुहुने अनि आयोजक सबैजनालाई फेरि पनि सम्मान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
हेलो हेलो, कस्तो लाग्यो त हजुर? रमाइलो लाग्यो? हामीहरू यस कार्यक्रमलाई विभिन्न माध्यमद्वारा, च्यानलद्वारा, फेसबुक लाइभद्वारा पनि प्रत्यक्ष रूपमा प्रसारण पनि भइरहेको छ। यस कार्यक्रमलाई लाइभ प्रसारण गर्ने हुने साथीहरू विपिन फोटोग्राफी, त्यस्तै गरी नर्सिङकोट मिडिया, हाक्को सरकार, भलिबल लाइभ जस्ता मिडियाहरूले यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहनु भएको छ। नर्सिङकोट मिडिया, त्यस्तै गरी विपिन फोटोग्राफीले लाइभ हालेको यस कार्यक्रममा धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। 25,000भन्दा बढी दर्शकहरूले हेरिसक्नु भएको छ। त्यस्तै गरी नर्सिङकोट मिडियामा 6,000भन्दा बढी, हाक्को सरकारमा त्यस्तै गरी धेरैभन्दा धेरैले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। कस्तो लाग्यो त हजुर? तिर्सना घरती मगरको प्रस्तुति कस्तो लाग्यो यहाँहरू बिचमा? ल, राम्रो लाग्यो भने एकचोटि जोरदार रूपमा उहाँलाई तालीले सम्मान गरिदिनुको लागि म तपाईँ सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
अरू कलाकारहरू यहाँ हुनुहुन्छ है। 116 जनाले हेर्दै हुनुहुन्छ।
रमाइलो हुँदैछ, भर्खर सास पर्दैछ।
हेलो नमस्ते सबैजनालाई, नमस्ते
हामीसँग अझै पनि एउटा प्रस्तुति बाँकी छ।
त्योभन्दा पहिले एउटा गजल पनि छ हामीसँग। योभन्दा अघिल्लो गीत गाउनुभएको छ नि कृष्ण घरती मगरज्यूले, गाउँमा लाउरे छुट्टी मान्न आएको छ भन्ने, ठ्याक्कै गीतसँग समय मिल्यो। हामीसँग तिन चारजना प्यारो भाइहरू, मैले सानैबाट चिनेको मेरो प्यारो भाइहरू, पवन फुल मगर, सन्तोष घरती मगर, कृष्ण घरती मगर, उहाँहरू सिङ्गापुर लाउरे हुनुहुन्छ। उहाँहरूले अत्यन्तै रमाइलो, बल्ल 3 दिन भएको छ भाइ, प्यारो भाइहरू मेलामा आएको, मेला सकेर जानुपर्छ। त्यस्तै गरी इन्डियन लाउरे दिपक घरती, त्यस्तै गरी अनि टिका घरती मगर उहाँहरू पनि यहीँ हुनुहुन्छ। त्यस्तै गरी कुमबहादुर घरती मगर हुनुहुन्छ, कम्ती 14 वर्षभन्दा बढी सिङ्गापुरमा आफ्नो कर्मथलो बनाई हाल नेपालमा बसोबास गर्दै हुनुहुन्छ। त्यस्तै गरी अर्को नेपाली लाउरे हुनुहुन्छ, हाम्रो कमेडियन हुनुहुन्छ। आज उहाँको प्रस्तुति नै मलाई एकचोटि हेर्न मन लागेको छ। म उहाँको बिग फ्यान हो, पहिला पहिला धेरै पहिला, अहिले चाहिँ त्यस्तो गर्नुहुन्न। विमल घरती मगर उहाँ पनि अत्यन्तै कला र गला भएको मान्छे, यो ठाउँले सम्मान गर्नुपर्ने जस्तो लाग्छ मलाई उहाँलाई। यति भन्दै यहाँहरू बिचमा म धेरै नबोलिकन, धेरै भूमिका नबारिकन छिटोभन्दा छिटो आफ्नो प्रस्तुति राखिदिनका लागि हाम्रो कुशल भाइ एउटा गजल राखिदिनका लागि म कुशल भाइलाई छोटो आफ्नो गजल प्रस्तुत गर्नका लागि म भाइलाई अगाडि निम्त्याउँछु। कृपया भाइ उपस्थित भइसक्नु भएको छ, सम्पूर्णलाई एकछिन जोरदार म फेरि पनि तालीले सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। बाँकी भाइको गजलबाट।
Thank you. यहाँहरू सबैलाई पुनः नमस्कार। म नचाउन आएको चाहिँ होइन, तपाईँहरूलाई भावनामा अलिकति बहकाउँ भनेर चाहिँ आएको छु। म एउटा गजल वाचन गर्छु है त। प्यास भए आउ नजिक, प्यास भए आउ नजिक मारिदिन्छु प्रिय। सुन्नुहोस् है, शब्दमा सुन्नु, शब्दलाई। प्यास भए आउ नजिक मारिदिन्छु प्रिय, प्यास भए आउ नजिक मारिदिन्छु प्रिय, सुक्खा ठाउँमा जलमूल झारिदिन्छु प्रिय। प्यास भए आउ नजिक मारिदिन्छु प्रिय, प्यास भए आउ नजिक मारिदिन्छु प्रिय, सुक्खा ठाउँमा जलमूल झारिदिन्छु प्रिय। जे जसरी चाहन्छौ तिम्रै चाहना अनुसार, जे जसरी चाहन्छौ तिम्रै चाहना अनुसार, दिलको दायाँ बायाँ वारी पारिदिन्छु प्रिय। प्यास भए आउ नजिक मारिदिन्छु प्रिय, सुक्खा ठाउँमा जलमूल झारिदिन्छु प्रिय। तिम्रो दिलको बगैँचामा स्वीकार दिए मलाई, तिम्रो दिलको बगैँचामा स्वीकार दिए मलाई, सिँगै फुलका बोटहरू सारिदिन्छु प्रिय। प्यास भए आउ नजिक मारिदिन्छु प्रिय, सुक्खा ठाउँमा जलमूल झारिदिन्छु प्रिय। तिम्रो जवानीले भरिएको महासागरमा, तिम्रो जवानीले भरिएको महासागरमा डुबुल्की मार्दै मेरो डुङ्गा तारिदिन्छु प्रिय। प्यास भए आउ नजिक मारिदिन्छु प्रिय, सुक्खा ठाउँमा जलमूल झारिदिन्छु प्रिय। त्यो ज्यानलाई यो ज्यान खाँचो परे, त्यो ज्यानलाई यो ज्यान खाँचो परे, मागी हेर एकचोटि नाम सारिदिन्छु प्रिय। प्यास भए आउ नजिक मारिदिन्छु प्रिय, सुक्खा ठाउँमा जलमूल झारिदिन्छु प्रिय। अब दुईवटा मात्रै मुक्तक सुनाउँछु है त। हरेक रात तिम्रो सपनीमा आए भने के गर्छौ? हरेक रात तिम्रो सपनीमा आए भने।